विशेष मेरो प्रश्नको सुरु हुन्छ स्वागत नेपालज्यूलाई। राष्ट्रिय स्तरका मिडियाबाट नकारात्मक कुरा गरेर मात्रै कहिलेसम्म भाइरल भइरहने सर? तपाईँलाई झापा 2मा हामीले कति बोक्यौँ, कति हिँड्यौँ अघिल्लो निर्वाचनमा। आज तपाईँ राजनीतिक पार्टीमा त्यही राप्रपाको गाली गरेर हिँड्नुहुन्थ्यो तपाईँ, आज त्यही राप्रपामा जानुभएको छ। भोलि तपाईँले फेरि पार्टी छोड्न सक्नुहुन्छ। एक युवराज सरलाई मेरो प्रश्न, एक्लो व्यक्ति संसदमा गएर कसरी विद्यालय ल्याउनुहुन्छ? जब 22वटा पार्टी लिएर गएर राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि गर्न सकेन भने, कतिवटा कुरा एजेन्डाहरू स्थापित गर्न सकेन भने एक्लो व्यक्तिले के गर्न सक्नुहुन्छ? यो दोस्रो, काङ्ग्रेसको सरिता प्रसाईलाई मेरो प्रश्न, तपाईँको पार्टी जेनजी भाइ बहिनीहरूलाई मारेको छ क्या, हत्या गरेछ, आजसम्म सार्वजनिक रूपमा माफी माग्यो तपाईँको पार्टी? एमालेको को हुनुहुन्छ यहाँनिर उम्मेदवार? एमालेको उम्मेदवार हुनुहुन्न, उहाँलाई पनि हाम्रो प्रश्न छ। हाम्रो जे गोपाल सेडाईको रगत हातमा लागेको छ क्या, आजको मितिसम्म कुन पार्टीले बोल्यो गोपाल सेडाईको लागि? तपाईँहरू कहिलेसम्म मान्छे मारिरहने? वर्षै पछि आन्दोलन हुन्छ, वर्षै पछि मान्छे मारिन्छ।
हस्, यहाँलाई धन्यवाद।
कोरिया जाने विषयमा पनि मान्छे मारिन्छ, दुर्गा प्रसाईको विषयमा पनि मान्छे मारिन्छ।
यहाँलाई धन्यवाद। कृपया शान्त रहदिनु होला। हस्, यहाँलाई धन्यवाद। अब फेरि कृपया हल्ला नगर्नु। अब हामी अहिले उठेका प्रश्नहरूको जवाब दिउँ, त्यसरी फेरि प्रश्न म मान्य इन्दिरा राणाज्यूबाट अघिका प्रश्नबाट जवाब दिन अनुरोध गर्छु। हस्, अब हामी इन्दिरा राणाबाट अहिले पनि हामीले उहाँबाट सुरु गरेका थियौँ, तपाईँसँग जोडिएका प्रश्नको जवाब दिनलाई अनुरोध गर्छौँ। हस्, सुरु गरौँ होला। साथीहरू शान्त रहिदिनु होला, हामी लोकतन्त्रमा छौँ, जिज्ञासा राख्नु भएको छ।